नमस्ते भद्रे साहु। अनि दिउँसी दिउँसी
चस्स मन छ
बस
पैसा छ त दिन पनि आफ्नै, अरू त के कुरा गर्छ।
बस
चस्स मन छ यो।
बस
के कति कामले आयो त?
बस
अरू के हुन् र भद्रे साहु, यसो 2-3 लाख रुपियाँ ऋण चाहियो भने।
चस्स मन छ यो।
बस
यत्रो पैसा किन चाहियो भुवन?
बस
खासमा भद्रे साहु मेरो बिहे हुँदैछ। अब आमाले पनि भन्नुभयो आफ्नो बिहेको खर्च आफै जुटाउनु भनेर। अब फेरि यो 10-20 गाउँमा ऋण पताउने भनेको हजुर नै हो, त्यसैले आएको।
चस्स मन छ यो भुवन।
बस।
केटी चाहिँ को हो?
बस।
फेरि केटीको कुरा किन चाहियो भद्रे साहु? अब सगुन बाँडेपछि भनौँला नि, अहिले मलाई ऋण चाहिएको छ, ऋण दिनुहोस्।
चस्स मन छ यो भुवन।
बस।
यत्रो पैसा कसरी तिर्छस् त?
बस।
अब यसो कामसाम गरेर तिरौला नि भद्रे साहु।
चस्स मन छ भुवन।
बस।
यो शुभ कार्यमा नाइ नास्ति किन गर्नु?
बस।
समयमा पैसा तिरेन भने चाहिँ सौतेनी आमासँग भनिँदैन नि।
बस।
जग्गा असल उपर गरेर पनि जसरी पनि लिइन्छ।
बस।
काका तमासुक बनाउनुहोस्।
बस। यही हो कुरो खास, अब भन्छु म लेखन दास। बस भयो कागजको सत्यनाश, मतलब लेख्ने काम सकियो।
चस्स मन छ काका।
बस।
त्यसमा किन ढिला गर्नु त? सही छाप गराउनुहोस्।
बस।
भद्रे साहु, म हजुरलाई निकै विश्वास गर्छु। म त नपढे लेखेको मान्छे, मलाई यो सही छाप गर्न केही पनि आउँदैन। बरु औँठा छाप लाउँछु नि है।
चस्स मन छ काका।
बस।
त्यसो भए औँठे छाप लगाएर चेक दिनुहोस्।
बस। म ससँग गरौँ लस बस। ल सही गरौँ त। ल भयो। ल
हस् भद्रे साहु, तपाईँको यो गुण मैले कहिले पनि बिर्सिन छैन।
चस्स मन छ भुवन।
बस।
तेरो बिहामा म पनि आउँथेँ, सहर जान लागेको भोलि।
बस। बस।
शुभकामना छ, राम्रोसँग गरी खाइस्।
बस।
हस् नमस्ते।
मलाई त तिम्रो गाउँ अत्यन्तै राम्रो लाग्यो, अनि यहाँका मान्छेहरू सबै राम्रो।
हजुर नमस्कार,
नमस्ते आमा, नमस्ते।
नमस्ते, सन्चै
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
छौँ।
अनि कहाँ गएर आउनुभयो त?
हजुर मास्टर गाउँ डुलेर
गाउँ डुलेर
ए
अनि हजुरहरूलाई हाम्रो गाउँको चेलीबेटी बिहा भनेर सुनेका छौँ। हाम्रो चेलीबेटीलाई राम्रोसित दुःख नदिकन पाल्नु होला
मैले नि सुनेको थिएँ नि, कस्तो राम्रो हुनुहुन्छ अरे।
हस्
राम्रो भनेर हामीले सुम्पिया सुनेछौँ। राम्रोसित पाल्नु, अँध्यारो मुख नलाइदिनु, सुखो कटाइदिनु।
हस्
हजुरहरूले नि सुने होइन? ल
सुने हो।
हस् हस् हस्, तपाईँहरूको चेलीबेटीलाई मैले राम्रोसित पाल्नेछु है।
जाउँ त जाउँ। हस् हस् हस्। ल राम्रोसित पाल्नु, दुःख
हस्, अहिले गयौँ हामी।
हजुर।
नकटाउनु होला।
हस्। ओहो बुवा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते। आराम बसी बस है।
के गर्नु भएको छ? ए अनि आमाहरू सबैलाई नमस्ते छ है।
नमस्कार, राम्रै छौँ, सन्चै छ।
सन्चै राम्रै हुनुहुन्छ?
हाम्रो चेली लाँदै हुनुहुन्छ, सुख राख्नु, दुःख नदिनु।
हस् हस्, अहिले जान्छौँ है हामी।
हस् हस्, नमस्कार।
स्याउ,
ल नखाएर किन खल्तीमा हाल्नुभएको नि?
यो स्याउ त मैले मेरो भाइलाई लगिदिने हो,
अनि हजुर खानुहुन्न?
त्यही पनि दाइले के ल्याइदिन्छ भनेर पर्खेर बसेको हुन्छ, त्यही भएर
भाइको त्यति धेरै माया लाग्छ हजुरलाई?
लाग्छ। अब सानो थियो, उसलाई मैले मेरै काखमा हुर्काएँ बढाएँ, तर अहिले त ठुलो भइसकेको छ।
त्यसो भए यो स्याउ पनि भाइलाई दिनुहोस् है।
होइन होइन, पर्दैन, तिमी खाऊ न।
कस्तो कुरा गर्नुभएको, हजुरको भाइ मेरो भाइ पनि होइन र? दिनु न लगेर, लगिदिनु न। कति माया है दाजुभाइमा।
हेर, मलाई यो संसारमा सबैभन्दा माया चाहिँ मेरो भाइको लाग्छ।
तपाईँको र मेरो विषयलाई लिएर हाम्रो गाउँभरि चर्चा छ। गाउँको बुढापाका बालबच्चाले हजुरकै माथि तारिफ गर्छन्। यस्तो तारिफ गरेको सुनेर मलाई कति खुसी लाग्छ। म आफूले आफूलाई नै आजकल भाग्यमानी ठान्न थालेकी छु। हजुर जस्तो मान्छेको श्रीमती हुन पाउँदा। अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि?
म पनि धेरै खुसी छु, आफू जस्तो पढे लेखे केटी पाएको छु। घर परिवार इष्टमित्र भन्दा पनि म धेरै खुसी छु।
तर मलाई कहिलेकाहीँ लाग्छ यो खुसी मबाट कतै लुटिन्छ कि भनेर डर लागिरहन्छ।
किन? के कारण छ र त्यस्तो खुसी नै लुटिने?
त्यस्तो खास कारण त केही पनि छैन, तर कहिलेकाहीँ मनमा यस्तो कुरा खेलिरहन्छ। छोड्दै यस्तो कुराहरू, अरू कुरा केही गर न।
ल हजुर, माइतीको कर्तव्य भनौँ, हजुरहरूले भनेअनुसारकै बिना हिचकिचाहट बहिनीको बिदाई गरिएको छ। अब मेरो बहिनीलाई के गर्ने, बहिनीको भविष्य हजुरको हातमा छ। पाले पुण्य मारे पाप।
ल के भन्नुभएको? अब हाम्रो बुहारी मात्रै होइन, हाम्रो छोरी सरह हो, छोरी सरह पाल्छौँ। हजुर ढुक्क हुनुहोस्, यसमा कुनै चिन्ता लिनु पर्दैन।
भाइ भन्छन् श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन् रे, मुना मदन जस्तै जोडी हुन्छ रे। हजुरहरूको पनि त्यस्तै होस् है।
No, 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 no problem, no problem, no tension. I okay okay okay.
बाबा हजुर, अब ढिला पनि होला, अब लाग्ने हो कि?
त्यही त, अब लाग्न पाए हुन्थ्यो हजुर, बाटो लामो छ फेरि। हुन्छ हजुर।
ल त नानी, जन्मघर जस्तो कर्मघर हुँदैन। यहाँ छोरी हुनुहुन्थ्यो, अब कर्म घरमा बुहारी हुनुहुन्छ। जस्तो दुःख कष्ट परे पनि अब सहनु पर्छ। अरू त म के भनौँ।
हिरा जस्तो बुहारी हाम्रो घरभित्र भित्राएका छौँ। कसैको पनि नजर नलागोस्, घर स्याहारोस्। ल अब गृह प्रवेश गर्नु पर्यो। ल ल।
चस्स मन छ दिदी।
बास
के छ हालखबर, कता जान लाग्नुभयो?
बास
एकदम ठिक छ, बजारसम्म जान लागेको। अनि हजुरको के छ नि?
चस्स मन छ, सबै ठिकै छ।
बास
हजुरकै घरतिर जान लागेको थिएँ।
बास
मेरो घरमा? मेरो घरमा चाहिँ किन नि?
चस्स मन छ, हजुरको घरमा जाँदा नन्दलाई हजुरलाई भेटौँ कि भनेर।
बास बास
ए, मेरो नन्दलाई चाहिँ किन भेट्ने नि? मेरो नन्द त बिहे गरेर आफ्नो घर गइसकिन्।
चस्स मन छोयो काका।
बास। कुरो सत्यनाश। बास।